नमस्कार, यो आकाशवाणी हो। समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि गोवा, कर्नाटक र झारखण्डको 4 दिने भ्रमणमा जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीमा मुख्य सचिवहरूको पाँचौं राष्ट्रिय सम्मेलनको अध्यक्षता गर्दै हुनुहुन्छ। पश्चिम बंगालमा एसआईआरको सुनवाई चरण आजदेखि शुरू भएको छ। थाइल्याण्ड र कम्बोडियाले सीमामा लडाई रोक्न युद्धविराम सम्झौतामा हस्ताक्षर गरेका छन् र मौसम विभागले बिहार, हरियाणा, चण्डीगढ़, दिल्ली, हिमाचल प्रदेश र पंजाबमा आगामी 3 दिनका लागि बाक्लो कुहिरो लाग्ने अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि गोवा, कर्नाटक र झारखण्डको 4 दिने भ्रमणमा जानुहुनेछ। उहाँ आज साँझ गोवाको लागि प्रस्थान गर्नुहुनेछ। भोलि उहाँ कर्नाटकको कारवार बन्दरगाहबाट पनडुब्बी यात्रामा निस्किनुहुनेछ। सोमबार राष्ट्रपति मुर्मुले जमशेदपुरमा ओल चिकी लिपिको शताब्दी समारोहमा भाग लिनुहुनेछ। यो लिपि रघुनाथ मुर्मुले सन् 1925मा सन्थाली भाषाको लागि सिर्जना गर्नुभएको थियो। राष्ट्रपतिले सोही दिन एनआईटी जमशेदपुरको 15औं दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुनेछ। मंगलबार राष्ट्रपतिले झारखण्डको गुमलामा अन्तर्राज्यीय जनसांस्कृतिक जमघट कार्तिक यात्रालाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीमा मुख्य सचिवहरूको पाँचौं राष्ट्रिय सम्मेलनको अध्यक्षता गर्दै हुनुहुन्छ। उहाँले भोलि हुने सम्मेलनको अध्यक्षता पनि गर्नुहुनेछ। हिजोदेखि शुरू भएको 3 दिने सम्मेलनको उद्देश्य राष्ट्रिय विकास प्राथमिकताहरूमा निरन्तर संवादको माध्यमबाट केन्द्र र राज्यहरूबीच साझेदारीलाई बढ़ावा दिनु हो। प्रधानमन्त्रीको सहकारी संघीयताको दृष्टिकोणमा आधारित सम्मेलनले देशको मानव पूंजी क्षमता र समावेशिता अभिवृद्धि गर्न तथा केन्द्र अनि राज्यलाई एउटै मञ्चमा ल्याई भविष्यको वृद्धिको गतिलाई गति दिन एकीकृत रोडम्याप तयार गर्नेछ।
प्रधानमंत्री के सहकारी संघवाद के दृष्टिकोण पर आधारित ये सम्मेलन केंद्र और राज्यों को एक मंच पर लाकर देश की मानव पूंजी क्षमता और समावेशिता को बढ़ाने तथा भविष्य में विकास की गति तेज करने के लिए एकीकृत रोडमैप तैयार करेगा। सम्मेलन में विकसित भारत के लिए मानव पूंजी विषय पर ध्यान केंद्रित किया जाएगा, जिसमें राज्यों और केंद्र शासित प्रदेशों के लिए सर्वोत्तम प्रथाओं और रणनीतियों को शामिल किया जाएगा। इस दौरान 5 प्रमुख क्षेत्रों पर विस्तार से चर्चा होगी। ये क्षेत्र हैं प्रारंभिक बाल्यावस्था, स्कूली और उच्च शिक्षा तथा कौशल विकास, खेल और पाठ्येतर गतिविधियां। सम्मेलन के दौरान 6 विशेष सत्र आयोजित किए जाएंगे। सम्मेलन में सभी राज्यों और केंद्र शासित प्रदेशों के मुख्य सचिव, वरिष्ठ अधिकारियों के साथ साथ क्षेत्र विशेषज्ञ भी भाग ले रहे हैं। दीपेंद्र की रिपोर्ट के साथ समाचार कक्ष से विशाल शर्मा।
खालसा पन्थका संस्थापक श्री गुरू गोविन्द सिंहजी महाराजको 359औं जन्म जयन्ती आज पटना साहिबको तख्त श्री हरमन्दिर साहिब, अमृतसरको श्री हरमन्दिर साहिब सँगै पूरा पंजाब र देशका अन्य भागहरूमा मनाइँदैछ। अमृतसरको श्री हरमन्दिर साहिब सहित देश र विदेशमा धेरै धार्मिक कार्यक्रमहरू आयोजना भइरहेका छन्। यस अवसरमा गुरू गोविन्द सिंहजी की माताजी र उनको साहिबजादाको शहादतको पनि स्मरण गरिँदैछ। यसैबीच राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले सिखका दशौं गुरू श्री गोविन्द सिंहलाई उनको जन्म जयन्तीमा स्मरण गर्नुभएको छ। राष्ट्रपति मुर्मुले आफ्नो सन्देशमा श्री गुरू गोविन्द सिंहले आफ्नो अदम्य साहस र असाधारण बुद्धिले मानिसहरूलाई धार्मिक जीवन बिताउन प्रेरित गर्नुभएको बताउनु भएको छ। केन्द्रीय कार्मिक, लोक शिकायत र पेन्सन राज्य मन्त्री डाक्टर जितेन्द्र सिंहले सोमबार पुणेमा केन्द्र सरकारका कर्मचारीहरू र बैंक कर्मचारीहरूका लागि 58औं सेवानिवृत्ति पूर्व परामर्श कार्यशालामा उद्घाटन गर्नुहुनेछ। कार्मिक, लोक शिकायत र पेन्सन मन्त्रालयले यो कार्यशाला पेन्सनहरूको जीवनयापन सहजीकरणको दिशामा एक क्रान्तिकारी कदम भएको बताएको छ। यसको साथमा मन्त्रालयले सेवानिवृत्त कर्मचारीहरूको सुविधाको लागि सेवानिवृत्ति लाभहरू भविष्य पोर्टल, एकीकृत पेन्सनर्स पोर्टल र डिजिटल जीवन प्रमाण पत्रमा विभिन्न सत्रहरू आयोजना गरिने जनाएको छ। यसका साथै पेन्सनर सचेतना कार्यक्रम पनि आयोजना गरिनेछ। कार्यशालामा पेन्सन वितरण गर्ने ब्याङ्क पनि सक्रिय सहभागिता रहनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि बिहान 11 बजे आकाशवाणी मार्फत मन की बात कार्यक्रममा आफ्नो विचार राख्नुहुनेछ। यो मासिक रेडियो कार्यक्रमको 129औं एपिसोड हुनेछ। यो कार्यक्रम आकाशवाणी र दूरदर्शनको सम्पूर्ण नेटवर्क, एआईआर न्यूज वेबसाइट र न्यूज अन एयर मोबाइल एपमा प्रसारण गरिनेछ।
प्रधानमन्त्री कार्यालय र सूचना तथा प्रसारण मन्त्रालयका युट्युब च्यानलहरूमा पनि कार्यक्रमको प्रत्यक्ष प्रसारण गरिनेछ। अल इण्डिया रेडियोबाट हिन्दी प्रसारण भए लगत्तै यो कार्यक्रम क्षेत्रीय भाषाहरूमा पनि प्रसारण गरिनेछ। पश्चिम बंगालमा मतदाता नामावलीको विशेष गहन पुनरीक्षण एसआईआर को सुनवाई चरण आजदेखि शुरू भएको छ। राज्यभरमा 3234 सुनवाई केन्द्र स्थापना गरिएको छ।
पहले चरण में लगभग 32 लाख मतदाताओं को सुनवाई के लिए बुलाया गया है। इन मतदाताओं के नाम 2002 की मतदाता सूची से मेल नहीं खाते। मतदाता आधार कार्ड सहित 12 मान्यता प्राप्त दस्तावेजों में से कोई भी जमा कर सकते हैं, लेकिन सिर्फ आधार कार्ड को ही प्रमाण पत्र नहीं माना जाएगा। निर्वाचन आयोग ने स्पष्ट चेतावनी दी है कि फर्जी या जाली दस्तावेज जमा करना दंडनीय अपराध होगा। राज्य के मुख्य चुनाव अधिकारी मनोज कुमार अग्रवाल ने बताया कि सुनवाई की सभी तैयारियां पूरी हैं। सुनवाई 4500 से अधिक पर्यवेक्षकों की कड़ी निगरानी में की जाएगी। ERO, AIRO, BLO और पर्यवेक्षकों सहित अन्य अधिकृत कर्मियों के अलावा किसी और को सुनवाई केंद्रों के अंदर जाने की अनुमति नहीं होगी। सुनवाई के दौरान प्रत्येक केंद्र पर फोटो दस्तावेजीकरण किया जाएगा। कोलकाता से संदीपन की रिपोर्ट के साथ समाचार कक्ष से जागृति शर्मा।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा एयर न्यूज खरसाङ अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारतीय जनता पार्टीले कंग्रेस नेता राहुल गान्धीमाथि देश विरूद्ध काम गर्ने विभिन्न एजेन्सीसँग साँठगाँठ गरेको आरोप लगाएको छ। भारतीय जनता पार्टीका प्रवक्ता सुधांशु त्रिवेदीले राहुल गान्धीका सल्लाहकार साम पित्रोदाले अन्जानमा कंग्रेसको वास्तविक अनुहार उजागर गरेको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, श्री पित्रोदाले स्वीकार गरे कि कंग्रेस प्रगतिशील गठबन्धनको हिस्सा थियो र यस सम्बन्धमा उनले जर्मनीको भ्रमण गरेका थिए। यसका साथमा त्रिवेदीले राहुल गान्धीमाथि देशमा लोकतन्त्रको प्रतिष्ठालाई कलंकित गरेको आरोप लगाउनुभयो। जम्मू कश्मीर पुलिसले भोलि हुने Run for Unity Jammu Marathon 2025 को लागि सबै तयारी पूरा गरेको छ। यसको उद्देश्य एकता, फिटनेस र जनसहभागितालाई बढ़ावा दिनु हो। व्यापक सहभागिता सुनिश्चित गर्न पुरूष, महिला, भूतपूर्व सैनिक, जुनियर, सब जुनियर र वरिष्ठ नागरिक गरी 10 श्रेणीहरू सिर्जना गरिएको छ। प्रतियोगितामा कुल 4,70,000 नगद पुरस्कार राखिएको छ। अल कायदाले भारतमा कट्टरपन्थी विचारधारा फैलाउन अफगानिस्तानमा सर्भर र नियन्त्रण केन्द्रहरू प्रयोग गरिरहेको छ। महाराष्ट्र आतंकवाद विरोधी दस्ताले आतंकवादी संगठनसँग सम्बन्ध राखेको आरोपमा पक्राउ परेका जुबेर हंगरगेकरलाई पक्राउ गरेपछि सोधपूछका क्रममा यो तथ्य बाहिर आयो। अभियुक्तसँग जफत गरिएका इलेक्ट्रोनिक उपकरणहरूले अफगानिस्तान र हङकङमा दर्ता गरिएका धेरै अनलाइन पहिचानहरू प्रयोग गरेको खुलासा भएको छ। पाकिस्तान, साउदी अरब, कुवैत र ओमानसँगको सम्पर्कबारे पनि अनुसन्धान भइरहेको छ। दिल्ली पुलिसले अपरेशन आघात 3.0 अन्तर्गत 280 भन्दा अधिक आरोपीहरूलाई पक्राउ गरेको छ। उनीहरूलाई आबकारी अधिनियम, शस्त्र अधिनियम, स्वापक औषधि तथा मन प्रभावी पदार्थ अधिनियम अनि जुवा अधिनियम अन्तर्गत पक्राउ गरिएको हो। दिल्ली पुलिसका अनुसार यस अवधिमा 504 जनालाई एहतियाती उपायका साथ समातिएको छ भने 100 भन्दा अधिक उपद्रवीहरूलाई पक्राउ गरिएको छ। थाइल्याण्ड र कम्बोडियाले सीमामा लडाई रोक्न युद्धविराम सम्झौतामा हस्ताक्षर गरेका छन्। थाइल्याण्डका रक्षामन्त्री नथापोन नाकपानिच र कम्बोडियाका उपप्रधान तथा रक्षामन्त्री टी सेहाले थाइल्याण्डको छन्थाबुरी प्रान्त स्थित सीमामा सम्झौता हस्ताक्षर गरेका हुन्। सीमा समितिको विशेष बैठकमा दुवै देशबीच संयुक्त वक्तव्य जारी गर्न सहमति भएको छ। सोमालियाबाट छुटिएको सोमालील्याण्डलाई औपचारिक रूपमा स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिने इजरायल पहिलो देश बनेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले कृषि, स्वास्थ्य र प्रविधिका क्षेत्रमा सहयोग तत्काल बढाउन चाहेको बताउनु भएको छ। सोमालील्याण्डका राष्ट्रपति अब्दिर रहमान मोहम्मद अब्दुल्लाहीले यो घटनाक्रमलाई ऐतिहासिक क्षणको रूपमा वर्णन गर्नुभयो। मौसम विभागले बिहार, हरियाणा, चण्डीगढ़, दिल्ली, हिमाचल प्रदेश र पंजाबमा आगामी 3 दिनका लागि बाक्लो कुहिरो लाग्ने अलर्ट जारी गरेको छ। जनवरी 1 सम्म पूर्वोत्तर ओडिशा, पश्चिम बंगाल, सिक्किम र उत्तराखण्डका केही भागहरूमा बाक्लो कुहिरो लाग्ने सम्भावना छ। यो समाचार युट्युबमा @AirKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि गोवा, कर्नाटक र झारखण्ड 4 दिने भ्रमणमा जानुहुनेछ।
प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीमा मुख्य सचिवहरूको पाँचौं राष्ट्रिय सम्मेलनको अध्यक्षता गर्दै हुनुहुन्छ र मौसम विभागले बिहार, हरियाणा, चण्डीगढ़, दिल्ली, हिमाचल प्रदेश र पंजाबमा आगामी 3 दिनका लागि बाक्लो कुहिरो लाग्ने अलर्ट जारी गरेको छ। समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचार लिएर हामी साँझ 5:05 उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।